इमान्दार विशेषमा स्वागत छ। म रूपक कुलाल। आज हामी डोल्पाको जगदुल्ला गाउँपालिका आइपुगेका छौँ। गाउँपालिकाको केन्द्रमै छौँ। यतिखेर हामी समग्र जगदुल्ला गाउँपालिका भ्रमण गरेर सकिराख्दाखेरि यतिखेर हामीसँग हुनुहुन्छ जगदुल्ला गाउँपालिकाका अध्यक्ष नारासिंह रोकाया। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
समग्र तपाईँको गाउँपालिका भ्रमण गर्दा गर्न खोज्या तर पूर्ण विकास चाहिँ नभए जस्तो देखियो। तपाईँले अब विषयगत भन्नुपर्दा कुन क्षेत्रमा चाहिँ तपाईँले सोचे अनुसारको विकास गरे जस्तो लाग्छ?
अब समग्र रूपमा चाहिँ नि हामीले क्षेत्रको वाइज भन्नुपर्दा अब सञ्चार, सडक, यातायातदेखि लिएर अन्य व्यवसाय जस्तो आर्थिक विकास र शैक्षिक गुणस्तर, स्वास्थ्य क्षेत्र लगायतको सबै कुराहरूमा समावेशी तरिकाले विकास भइरहेको छ। अब पूर्ण रूपले विकास भएको हो भन्ने त त्यो हामीले पनि भनेका छैनौँ। अब एउटै उदाहरण, सडकमा ट्र्याक ओपन हामी सबै बस्तीमा गरेको छौँ भने त्यसको स्तर उन्नति गर्न बाँकी नै छ। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा पनि सबै विद्यालयहरूको पूर्वाधार निर्माण हामीले गरिसकेका छौँ। फेरि यसको सहजै रूपमा एकैचोटि यसको आउटपुट आउने कुराहरू पनि होइन र शैक्षिक गुणस्तरको चाहिँ स्तर वृद्धि हामी गर्दै लिइरहेका छौँ। त्यो मैले उदाहरणको
तपाईँले आफै विषयगतमा जानुभयो, म तपाईँलाई विषयगत हिसाबमा सोध्छु, सडककै कुरा गरौँ। एउटा विकट दुर्गमको गाउँपालिकालाई चाहिँ कसरी सम्भव भयो गाउँ गाउँमा चाहिँ सडक पुर्याउन?
यो धेरै चुनौती थियो। यो जसरी एउटा मान्छेमा पहिलो कुरा त इच्छा शक्ति नै हो। जसरी हामीले एक खालको एजेन्डा लिएर जनतासम्म जाने बेला हामीले तपाईँहरूको आँगनमा हामी गाडी गुडाउँछौँ भनेर हामीले प्रतिबद्धता गरेको थियौँ। त्यो अनुरूप हामीले सबै क्षेत्र सरकारवालाहरूसँग समन्वय गरेर जुम्ला कर्णाली राजमार्ग जुम्लादेखि हामीले ट्र्याक ओपनमा सबैसँग सहकार्य गर्दै हामी यहाँसम्म ल्याउन सफल भयौँ।
भनेपछि यो गाउँपालिकाको मौर्य लेकको डाँडो छिचोल्दै चाहिँ पहाडलाई छिचोल्दै चाहिँ जुम्लासम्म गाउँपालिकाले सडक जोड्यो।
जोड्यो
यो डोजरहरू गाउँपालिकाकै प्रयोग गर्नुभयो कि?
होइन, यसमा हाम्रो सडक डिभिजन कार्यालय रुकुम, त्योभन्दा अगाडि सडक डिभिजन कार्यालय सुर्खेत लगायतका विभिन्न कार्यालयबाट सूचना आह्वान गर्न लगाएर सूचनाबाट चाहिँ सडक भएको छ भने केही भूभागहरू हाम्रो स्वयं गाउँपालिकाकै बजेटबाट हामीले उपभोक्ता समिति मार्फत उपभोक्ता समितिले यहाँका कन्ट्याक्टहरूबाट सब कन्ट्याक्ट गरेर प्रतिस्पर्धा गराएर पर घन्टा चाहिँ नि जसको डोजरले कम गराएछ त्योसँग एमयु गरेर काम चाहिँ अगाडि बढाएको छ। र साथै केही जनताहरूले पनि सहभागिता कार्यक्रमबाट यहाँका सम्पूर्ण जनताहरूले आफ्नो श्रमबाट जुन यहाँकै औजारहरू प्रयोग गरेर पनि सडकहरू निर्माण गरेको छ।
भनेपछि जगदुल्ला गाउँपालिकाको जुनसुकै गाउँमा जानलाई पनि अब साधनको प्रयोग गरेर जान पाइयो,
त्यो समस्या छैन।
अब शिक्षा क्षेत्रमा आए, समग्र गाउँपालिकाभित्रको शिक्षा क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
समग्र गाउँपालिकाको शिक्षा क्षेत्रको थोरै रिफ्लेक्सन मैले योभन्दा अगाडि पनि दिएँ होइन। अब त्यसमा जसरी शिक्षा क्षेत्रमा सहजै रूपमा परिवर्तन हुने र सहजै रूपमा चाहिँ त्यसको आउटपुट आउने कुराहरू हुँदैन, किनभने न्यूनतम एउटा विद्यार्थी निश्चित उद्देश्य हासिल गर्नको निमित्त चरणबद्ध तरिकाबाट हामी आधारभूत तह क्लियर गर्न नै 10-11 वर्ष लाग्ने हुने भएकोले हामी अहिले 5 वर्ष 4 वर्षको पिरियडमा छौँ र यसमा शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार निर्माणको हकमा आधारभूत आवश्यकता पूर्वाधार हामीले तयार गरिसकेका छौँ। यो सहजै गर्न सक्ने थियो र शिक्षा गुणस्तरमा चाहिँ हामी अहिले चरणबद्ध तरिकाबाट परिवर्तन गरिरहेका छौँ। हिजोको तुलनामा हाम्रो जुन परीक्षा प्रणालीलाई हामीले अलि सुदृढ गरेका छौँ। हामीले त के भनेका छौँ भने जुन दैनिक मूल्याङ्कन मापनहरू त छ नै, त्यसभित्र पनि गुणस्तरीय शिक्षा बनाउनुपर्छ, परीक्षा प्रणालीलाई व्यवस्थित बनाउनुपर्छ। हुन त भन्न नमिल्ने नै होला, जुन अहिले नेपाल सरकारको परीक्षा प्रणालीप्रति हामी त्यति सन्तुष्ट छैनौँ। जसरी पनि विद्यार्थीलाई पास गराउनुपर्छ, पास हुनुपर्छ भन्नेले पनि शिक्षाको गुणस्तरलाई ठुलो असर गरेको छ भन्ने हाम्रो शिक्षा समिति, कार्यपालिका लगायत यहाँका बुद्धिजीवीको यो बुझाइ हो। त्यसैले यो शिक्षा प्रणाली, परीक्षा प्रणालीलाई पनि अलि व्यवस्थित गर्नुपर्छ, मूल्याङ्कन सही ढङ्गबाट गर्नुपर्छ। बरु क्षमताले नै पास मार्क भन्ने कुरा होइन, 32 ल्याएर पास गराउने कुरामा म सहमत छैन। उसको विद्यार्थीको क्षमताले बरु आफ्नो स्वतःस्फूर्त भित्र आत्माबाट उसले 16 ल्याएछ भने बरु पास गराउने, तर परीक्षा प्रणालीलाई फितलो बनाएर 60% जुन अहिले हामी निजी विद्यालयहरूको देख्छौँ, तपाईँको बच्चाको 60% B plus A plus जुन ग्रेडिङ लेभल छ, योले शिक्षा क्षेत्रलाई अलि नर्मस बनाएको छ। त्यसैले यो प्रणालीलाई पनि हामी सुदृढ गर्दै ल्याएका छौँ। सम्बन्धित अभिभावक, व्यवस्थापन समिति र स्वयं विद्यार्थीहरूलाई सँगै राखेर मूल्याङ्कन गर्ने, तपाईँको बच्चाको के हो त स्थिति, तपाईँको बच्चाको कमजोर कहाँनिर हो त, या अभिभावकबाट हो, या स्वयं विद्यार्थीको कमजोर हो, या चाहिँ टिचरको कमजोर हो। त्योलाई हामीले कमजोरलाई पत्ता लगाएर त्योलाई सुधार्दै लिएका छौँ र त्यसैले यसको परिणाम स्वरूप हामी कर्णालीकै पहिलो विद्यालय त्रिपुरा मावि यो हाम्रो परिणाम हो। र अझै अहिले
यो शिक्षा क्षेत्रमै मैले तपाईँलाई प्रश्न सोधेँ, यो जुन दलित समुदायलाई लक्षित गरेर गाउँपालिकाको सक्रियतामा चाहिँ दलित आवासीय छात्रावास प्लस दलितलाई शिक्षामा अगाडि बढाउने कुरामा गाउँपालिका गम्भीर छ कि छैन? त्यहाँका जनताको कुरा सुन्दा गाउँपालिकाको सहयोग राम्रो पाइरहेछौँ भन्थे, सहयोग गरे सही हो गाउँपालिकाले?
त्यो त तपाईँहरूले सायद फिल्ड भिजिट गरिसक्नुभयो होला, त्यहाँ हेरिसक्नुभयो होला, होइन, देखि पनि सक्नु भएको छ। त्यति मात्रले पुगेको छ त हामी भन्दैनौँ, त्यो हाम्रो सुरुवाती हो। वास्तविक यसको मैले धेरै पहिला पनि धेरै मिडिया साथीहरूसँग यो कुरामा मैले अलिकति जोड दिएको हो। समग्र गाउँपालिकाको विकासको निमित्त विकास गर्नको लागि यहाँभित्र रहेका विभिन्न जाति, विभिन्न थरी, विभिन्न लिङ्ग र विभिन्न थरीका चाहिँ बसोबास गर्दै आएको जुन हाम्रो एक खालको फरक पृष्ठभूमिको यो गाउँपालिका हो। त्यो भित्र पनि बहुसङ्ख्यक दलित, डोल्पा जिल्लाको बहुसङ्ख्यक दलित बस्ती भएको गाउँपालिका पनि यही जगदुल्ला गाउँपालिका हो। त्यसैले यहाँको समग्र विकास समुन्नतको लागि यो एउटा बाधक पनि छ। कुन मानेमा छ भने यो समुदायको हिजोको पृष्ठभूमिलाई हेर्दाखेरि शैक्षिकको अभाव, आर्थिक अभाव र जनचेतनाको चरम अभावले कारणले गर्दा पनि यो जुन बस्ती, यो समुदाय धेरै पिछडेको छ। हामीले समग्र रूपमा सबै समुदायलाई सँगसँगै लैजाने हो भने मात्रै अनि हाम्रो गाउँपालिकाको विकास समुन्नत हुन्छ भन्ने मान्यताका साथ हामीले त्यो समुदायलाई अगाडि बढाउनको निमित्त हामीले धेरै खालका सुविधाहरू, जस्तै उनीहरूलाई हामीले व्यवसायमूलक तालिम, त्यस्तै गरेर दलित लक्षित कार्यक्रमबाट हामीले धेरै प्रयासहरू गऱ्यौँ। त्यो प्रयासले मात्रै त्यो विकासमा टेवा पुग्ने चाहिँ हामीले देखेनौँ, किनकि श्रम यिनीहरूको आर्थिक अभावको कारणले यिनीहरूको दैनिकी गुजार्नको निमित्त पनि अरूको घरमा धाउनु पर्ने, दैनिकी छाक टार्नको लागि अरूको घरमा काम गर्न जानुपर्ने, त्यो समस्यालाई पनि विद्यार्थीहरू स्कुलमा पढाउन नसक्ने, समयमा चाहिँ शिक्षा हासिल गर्न नसक्ने र घरमा पनि पढ्ने वातावरण दिन नसक्नु एउटा मूल कारण हामीले त्यो देख्यौँ। त्यसैले अर्को कुरा के छ भने त्यहाँको लामो समयसम्मको एउटा संस्कृति र संस्कृतिभित्रको पनि विसङ्गति कुराहरूलाई एक जेनेरेसनलाई हामीले अलिकति चेन्ज गर्नुपर्छ, त्यो संस्कारबाट अलि टाढा बनाउनुपर्छ भन्ने मान्यताका साथ पनि हामीले आवासको अवधारणा सुरु गरेको। र यो भन्दै गर्ने क्रममा एउटा कुरा, विद्यार्थी बालबच्चालाई आमाबाट बुवाबाट टाढा राख्नुपर्छ र यिनलाई अलग गराउनुपर्छ भन्ने कुरामा हामी पनि छैनौँ। तैपनि त्यो हुँदा हुँदा
छोटोमा भन्नुपर्दा गाउँपालिकाले यत्रो लगानी गरेर दलित आवासीय छात्रावास किन बनाइरहेको?
छोटोमा भन्नुपर्दा, अहिले सारांशमा भन्नुपर्दा, मैले यहीँ जोड्न खोजिरहेको थिएँ, सारांशमा भन्नुपर्दा यो जुन समुदायको प्रगति अथवा यो समुदायलाई अहिले नेपालमा सबै ठाउँमा प्रतिस्पर्धा गर्ने जनशक्ति बनाउनु पर्छ भन्ने मान्यताका साथ नै हामीले त्यो आवास बनाउन खोजेको।
अब शिक्षा क्षेत्र सकाएर स्वास्थ्य क्षेत्रतिर लागौँ। समग्रमा हेर्दाखेरि तीनटा स्वास्थ्य चौकी भएको सामुदायिक स्वास्थ्य चौकीका भवनहरू पनि बने देखियो, तर चाहिँ पुरानो चाहिँ स्वास्थ्य चौकीको बिल्डिङ भत्किन लागेको होइन, बिल्डिङ जीर्ण अवस्थामा सबसे धेरै बिरामी आउने ठाउँको त्यसको भवन हेर्दा चाहिँ बिरामी तर्सिने खालको रहेछ क्या। त्यो भवन बनाउने केही पहल गर्नुभएको छैन?
यसमा हामीले हामीसँग रहेको 3वटा स्वास्थ्य चौकी र 4वटा सामुदायिक गरेर हामीसँग जम्मा स्वास्थ्य स्टेसन 7वटा छ। 7वटा मध्ये चाहिँ एउटा यो जुन झ्याकोट मात्रै नभएर रिमी स्वास्थ्य चौकी भनेर परिचित छ त्यो तपाईँले भनेको स्वाभाविक हो। तर त्यहाँ हाम्रो वास्तविकता के हो भनेपछि जुन नेपाल सरकारको निर्णय र अहिले नेपाल सरकारको जुन एक गाउँ एउटा चाहिँ नि त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल अनुसारको 500 देखि 1500 को जुन स्वास्थ्य 500 देखि 1500 को जुन अस्पताल बनाउने जुन अवधारणा भए बमोजिम हामीले त्यहाँ त्यो रिमी स्वास्थ्य चौकीलाई स्तर वृद्धि गरेर 500 बनाउने निर्णय गरे पश्चात त्यो ओझेलमा परेको। अहिले डिपिआर भइसकेको छ र डिपिआरको लागि अब 1 लाखदेखि 2 लाखसम्म स्वास्थ्य मन्त्रालयले दिने निर्णय गरेको छ र बाँकी 78-79मा त्यसको चाहिँ अब टेन्डर सुरु हुन्छ। त्यसैको निमित्त त्यो अलि पछि परेको र अन्यथा तपाईँ अरू सबै तपाईँले हेरिसक्नु भएको छ।
अब छोटकरीमा भन्नुपर्दा यहाँका जनताले, जगदुल्ला गाउँपालिकाभित्रका जनताले आधारभूत स्वास्थ्य सेवा पाएका छन् कि छैनन्?
यो बिलको सबैले जुन स्वास्थ्य यहाँ छ हामीसँग र हामीले सेवा लिइरहेको छौँ भन्ने अनुभूति भएको छ र यहाँको आवश्यकता अनुसारको हामीले सबै व्यवस्था चाहिँ मिलाएको छौँ।
अब कृषि क्षेत्रका कुरा गरौँ। चौरी फार्मदेखि लिएर स्याउको चाहिँ बगैँचा बनाउने तपाईँहरूको यो योजना कतिको सफल भएको छ? कृषि क्षेत्रमा अन्य के के छन् तपाईँहरूले गर्न खोजेका कामहरू?
यसमा तपाईँले भनिहाल्नुभयो, विशेष गरेर हामीले यसलाई आर्थिक जुन क्षेत्र भनेर पनि भनेका छौँ। यसमा विशेष गरेर अर्थतन्त्र विकासको कुरा पनि जोडिन्छ। जुन तपाईँले भन्नुभयो यो जुन यो भित्र हामीले मैले बारम्बार भनेको छु, यसलाई तीनटा क्याटेगोरीमा हामीले विभाजन गरेका छौँ। तपाईँले देखिसक्नु भएको छ, कृषि, पशुपालन र अन्य व्यवसाय भनेका छौँ। अब कृषिमा तपाईँले यो अगाडि नै हेर्न सक्नुहुन्छ, यो फर्महरू हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर यो सबैतिर हेर्न सक्नुहुन्छ। हामीले प्रत्येक 2075देखि अहिलेसम्म करिब करिब हामीले 60,000 ओखर र स्याउ गरेर 60,000 बुट्टा चाहिँ हामीले कृषकहरूलाई हस्तान्तरण गरिसकेका छौँ। र 60,000मा भर्खरै मैले 2 महिना अगाडि मात्रै अब कति हुर्कायौँ त, कृषकले कति हुर्कायो त भनेर मैले प्रत्येक कृषकबाट कृषि प्राविधिकलाई डाटा सङ्कलन गराउने बेला 40,000 बुट्टा चाहिँ जीवित भएको हामीसँग रेकर्ड छ। अहिले 40,000 चाहिँ हाम्रो बुट्टा जीवित छन्। र त्यस्तै गरेर पशुपालनको क्षेत्रतिर हेर्ने हो भने हामीले 7वटा समूहमा चाहिँ विभाजित गराएका छौँ। 7वटा समूहभित्र भेडा बाख्रा समूहहरू छन् भने एउटा समूह हो तपाईँको यो चौरी पालनको एउटा समूह हो। त्यसमा तपाईँको 34 सदस्यबाट अहिले 35 सदस्य, एउटा सदस्य थप भएको छ, 35 सदस्य चाहिँ यिनीहरूको समूह छ। त्यसमा हामीले 75 अब 2075-76 कोमा हामीले स्वयं कृषकले चाहिँ एउटा र हामीले दुईटा चाहिँ अनुदानमा हस्तान्तरण गर्ने गरेर एउटा नीति बनाएका थियौँ। त्यो नीति बमोजिम दुईटैको संयुक्त तपाईँको करिब करिब 100वटा चौरीहरू हामीले हस्तान्तरण गऱ्यौँ। त्यो अहिले भर्खरै हामीले डाटा लिन पठाएका थियौँ। त्यो र कर्णाली प्रदेशसँग पनि हामीले सहकार्य गऱ्यौँ, समन्वय गऱ्यौँ। कर्णाली प्रदेशले पनि 50 लाख कन्ट्रिब्युसन गरिदिनु भएको थियो। 50 लाखभित्र चाहिँ उहाँहरूको कार्यक्रम अनुसार एउटा त्यहाँ भवन बनेको छ र त्यसपछि तपाईँको यो 49वटा चौरी र 4वटा चाहिँ ब्ल्यान्ड याक गरेर उहाँहरूले चाहिँ हस्तान्तरण गरेकोमा अहिले कुल सङ्ख्या करिब 345वटा चाहिँ भएको डाटा हामीसँग आएको छ, भर्खरैको हामीले डाटा सङ्कलन गरेको अनुसार। र त्यस्तै गरेर हामीले भेडा र बाख्रा पालनहरूमा 12वटा हामीले हस्तान्तरण गर्ने, 8वटा स्वयं कृषकले जम्मा गर्नुपर्ने। यो कसरी गरेको हो भन्नुपर्दा एउटा मान्छे त्यसको चाहिँ गोठालो लाग्नुपर्ने,
यो कस्तो हो? यो चाहिँ समूहमा दिनुभएको कि यो प्रत्येक व्यक्तिले पाएको?
त्यो जस्तो कि प्रत्येक व्यक्तिभन्दा पनि फरक नपर्ने नै हो। तर समूह बनाएको छ, समूहमा 20 जना छ भनेपछि तपाईँ 20 जनाले पाएको छ, त्यसको क्यालकुलेसन गरेर 20 जनालाई हामीले 12वटाको दरले हामीले हस्तान्तरण गऱ्यौँ भने 8वटा दरले उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ एउटा समूहमा। जस्तो मैले अघि चौरीकै उदाहरण दिएँ नि, जस्तो 96वटा भयो, त्यसमा दुईवटा चाहिँ 68वटा हामीले दियौँ, बाँकी चाहिँ नि उहाँले कन्ट्रिब्युसन गरेर त्यसरी नै भएको छ। यो सबैमा चाहिँ भेडा बाख्राहरूमा पनि त्यो छ। अहिले भर्खरै भेडा बाख्राको डाटा लिनु पठाउँदा करिब चाहिँ 3200को चाहिँ डाटा आएको छ यो अहिलेको तथ्याङ्कमा।
भनेपछि यो जगदुल्ला गाउँपालिकामा विकास मात्रै होइन कि जनता आत्मनिर्भरतर्फ पनि अगाडि बढिरहेका छन् भन्न खोज्नु भयो।
होइन, यो एकदम नै मैले यहाँनिर जोड्न खोजेको, हामीले पनि केही सूचकहरू तयार गरेका छौँ। कुनै पनि चिज नमुना अथवा उद्देश्यमा पुरा हुनको लागि त्यसको मापन हुनुपर्छ, त्यसको मापदण्ड चाहिँ बनाउनुपर्छ भन्ने हो। हामीले पनि विभिन्न चाहिँ सूचकहरू बनाएका छौँ। एउटा तपाईँ यहाँ धेरैजसो के बुझिन्छ भने बाटो खन्दैमा विकास हो, एउटा भवन बनाउँदैमा विकास हो भन्ने कुरा छ। त्योमा चाहिँ हाम्रो बुझाइ चाहिँ त्यो होइन। हाम्रो बुझाइ यहाँको समग्र विकास हुनको निमित्त यहाँको मान्छेहरूको आर्थिक विकास भयो कि भएन, यहाँको चाहिँ सामाजिक विकास भयो कि भएन, सांस्कृतिक संरक्षण भयो कि भएन, शैक्षिक विकास भयो कि भएन, यसमा हामीले एउटा क्राइटेरिया बनाएको छौँ, हो त्यो सूचक बनाएको छौँ। सूचक अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। जस्तो करिब करिब मैले अघि नै भनेँ, जस्तो संरचनागत हिसाबले भौतिक पूर्वाधारमा हामी करिब पूर्वाधार चाहिँ आधारभूत आवश्यकता हुने गरेर पूर्वाधार हामीले तयार गरिसकेका छौँ। त्यस्तै स्वास्थ्य, शिक्षा, यातायात लगायत सबै सेक्टरमा। त्यस्तै गरेर आर्थिक विकासकै कुरा गर्दाखेरि मैले यो भने के हो भने आधारभूत तयार चाहिँ हामीले गरिसकेका छौँ। अब हामी कृषि क्षेत्रतिर हामीले के गरेका छौँ भने यो वडा नम्बर 1 को यतापट्टि देख्नुहुन्छ, त्यो डाँडादेखि लिएर तपाईँको यो डाँडा छ नि, त्यो पारी त्यो डाँडा देखिन्छ। योलाई अब स्याउ तथा ओखरको चाहिँ हामीले जोन, अब हिजो हामीले पकेट सञ्चालन गरेको होइन, अब योलाई चाहिँ हामीले जोनको रूपमा चाहिँ परिवर्तन गर्ने गरेर हामी कर्णाली प्रदेश सरकारलाई पनि मैले भर्खरै अस्ति पनि बनाएको छौँ। हाम्रो कृषि विकास कार्यालय मार्फत चाहिँ यो हामीले दिइसकेका छौँ भने केही बाँकी बाहिरका साइटहरू त्यसलाई पकेट, अब पकेटमै तिनीहरू पकेटमा छन् भने अब त्यस्तै गरेर पशुको पनि हामीले पकेट क्षेत्र गरेका छौँ। जस्तो 4 नम्बर र 1 नम्बरलाई पकेट क्षेत्र तोकेका छौँ। 4 नम्बरको त तपाईँले देखिसक्नुभयो चौरी फार्म। अब हामी बिस्तारै केमा छौँ भने अब हामी उत्पादन हामीले अगाडि बढाइसक्यौँ। अब हामी उद्यमतिर जान्छौँ, अब हामी उद्यमशीलतातिर जान्छौँ भन्ने हो।
उत्पादनमा जोड दिए देखियो, अनि बजारीकरण सहज छ त? यो गाउँपालिकाको उत्पादन गाउँपालिकाले सक्ने कि बजारतिर त जाने बाटो पनि छैन?
होइन, यो तपाईँ उत्पादन भयो भने हामीले यसको सबै कुराहरूलाई मापन गरेर गरे हो। हामीले लगाएको बुटा हेर्नुहोस्, अब अर्को वर्ष मात्रै फल्छ भने बुटा फल्नको न्यूनतम त्यसको पनि त 2-4 वर्ष टाइम लाग्छ, समय लाग्छ नि त। त्यो समयसम्म हामीले ट्र्याक ओपन गरिसकेका छौँ, अहिले जीवहरू चलिसकेको छ। भोलि जब बुटा फल्ने बेलासम्म तपाईँको जीप ल्याएर कार ल्याएर बुटा बगैँचाभित्रैबाट चाहिँ यसको मूल्य निर्धारण गर्ने वातावरण हामी सिर्जना गर्छौँ, एउटा कुरा। अर्को कुरा के हो भने मैले अघि पनि भने स्टोरको कुराहरू, अब हामी स्टोरतिर सिड भण्डारणतिर लागेका छौँ। अब हामी उत्पादनतिर हामी बुटा अब वितरण गर्दैनौँ। अब जति जमिन बाँकी छ बाँकी जमिनलाई मात्रै पुग्ने गरेर हामी बुटा वितरण गर्छौँ। अब हामी बुटा वितरणतिर हामी लाग्दैनौँ। अब हामी प्रश्न कता लाग्छौँ, हामी क्लियर छौँ कि अब उत्पादन भएको चिजलाई व्यवस्थापनतिर लाग्छौँ, बजार व्यवस्थापन गर्नतिर लाग्छौँ। त्यसैले अब बजार व्यवस्थापनको कुनै चिन्ता छैन। हामीसँग अब 3000 जना खसी छ। भर्खरै हाम्रो गाउँ जगदुल्ला गाउँपालिकाबाट मात्रै तपाईँ काठमाडौँ कलङ्कीमा तपाईँको 300-400वटा खसी त्यहाँ पुगेको छ। यहाँबाट तपाईँ बजार छैन भन्नुहुन्छ, अहिले तपाईँ काठमाडौँमा अनि समस्यै छैन।
उत्पादन भएपछि बजारको समस्या छैन।
अहिले काठमाडौँमा पर केजी चाहिँ 1400 छ, तपाईँ जुम्ला जानुहोस् पर केजी चाहिँ 1000 छ भनेपछि बजार कहाँ छैन र? बजार जगदुल्ला गाउँपालिका मात्रै बजार हो भन्ने बुझ्यौँ भनेपछि यसको अर्थ चाहिँ अनर्थ लाग्छ, होइन भने बजारको समस्या छैन। यो दुईवटा कुराको मैले त्यो गरेँ।
अब अर्को प्रश्न गरेँ, यो गाउँपालिकाको बाटोभरि पुरै गाउँ घेरा हाल्ने गरी चाहिँ यो तार जाली हाल्नु भएको छ, यो खासमा यसको उद्देश्य चाहिँ किन लगाइया हो यो तार जाली?
यस्तो यसको पहिलो कुरा, कुनै पनि कुराको विस्तृत अध्ययन, डिटेल सर्वे बिना हामी काम गर्न खोज्यौँ भने हामी सफल हुँदैनौँ। यो यदि यो घेराबार गर्थेनौँ भने हाम्रो अहिले 60,000को बुटा 10,000 पनि हुन्थेन। यस मानेमा के हो भने पहिलो कुरा हामीले बुटा हस्तान्तरण गर्नुभन्दा अगाडि हामीले यो आवश्यक जमिनलाई हामीले घेराबार गऱ्यौँ र यहाँ आवश्यक हामीले सिँचाइको व्यवस्था गऱ्यौँ, अनि मात्र हामीले बुटा वितरण गऱ्यौँ। अनि हामीले अहिले 40,000 बुटा चाहिँ देख्न पाएको। यदि यो घेराबार हुन्थेन भने तपाईँको यहाँ पशुपालन यहीँ छ, यसले चाहिँ क्षति पुर्याउँथ्यो, त्यो बुटाहरू संरक्षण गर्न सक्थेन। र त्यति मात्रै होइन, यो भित्र थुप्रै खालका रैथाने बालीहरू अहिले तपाईँ यहाँ माथि जान सक्नुहुन्छ। अब त्यो यहाँका रैथाने बालीहरू, जौ गहुँहरू संरक्षण भएका छन्। यिनीहरू करिब करिब हामी निर्वाचित भएर आउने बेला त लोप भइसकेको थियो। यहाँ उत्पादन हुने कति राम्रो फापरहरू लोप भइसकेको थियो। तिनीहरूलाई हामीले अहिले रैथाने बाली संरक्षण कार्यक्रमबाट नै अहिले गहुँ, जौ, उवा तपाईँ भोलि मात्र देख्नुहुन्छ, त्यो 4 नम्बरको पारी हेर्नुहोस्, त्यहाँ गहुँहरू भनेपछि हामीले यो हिजोको रैथाने बाली पनि संरक्षण गर्न जरुरी छ। यिनीहरू भनेको मैले के भन्छु भने यो बालीहरू औषधिकै रूपमा चाहिँ प्रयोग हुने स्थिति छ। केही समयपछि यिनीहरूको मूल्य भ्यालु के हुन्छ भन्ने कुराहरू यो अहिले कसैले कल्पना गरेको छैन।
अर्को प्रश्न गरेँ, यो हामी विकासको गतिविधिबाट केही जाउँ, समाजतिर जाउँ। तपाईँले राम्रो सोच गरेर चाहिँ छुवाछुत अन्त्य गर्छौँ भनेर चाहिँ तपाईँ निर्वाचित भइसकेको केही समयमा चाहिँ गाउँको टोलको नामै परिवर्तन गर्नुभएछ, तर नाम परिवर्तन गरे जस्तो त समाजको विकृति अन्त्य गर्न त सहज रहन्छ क्या र?
यस्तो नाम पनि सहजै परिवर्तन भयो होइन। र अहिले तपाईँ जुन समाजमा भएको परिवर्तन पनि यो मैले धेरैचोटि बनाएको छु र सबै चिज परिवर्तन भइदिएको त मैले आवास बनाउनै पर्थेन होइन। यसको चुनौती त छ नि त, समस्या पनि छ र साथसाथै हामी सक्छौँ, हामीसँग इच्छा शक्ति छ, हामी सकेका छौँ। कसरी सकेका छौँ भने चाहिँ अहिले तपाईँ जानुहोस्, हिजोको जस्तो त्यहाँको अहिले त्यो व्यवस्थापन त्यहाँको भौतिक संरचनाकै कुरा गर्नुहोस्। र त्यति मात्रै होइन कि मैले भने अघि नै संस्कृतिको कुरा, हिजो छुवाछुत थियो तपाईँको, अहिले त्यहाँ रहेको बस्तीमा चाहिँ मान्छे अरू क्षेत्री बाहुनहरू गएर त्यहाँको पानी चल्दैन थियो भने अहिले तपाईँको हेर्नुहोस् न, को क्षेत्री को बाहुन को दलित केही छ? तपाईँले केही पाउनुभयो?
तपाईँले यस्तो भनिराख्दा दलित समुदायका मान्छेलाई मैले बिहान सोधेँ, उहाँहरूले भन्नुभयो यो खाम्पा जातिले चाहिँ गाउँपालिकाको नीति अनुसार छोड्यो, तर यहाँको क्षेत्रीहरूले चाहिँ उही पुरानै रवैया छ, पुरानै तरिकाले हामीलाई हेरिरहेछ, यसको निर्मूल कसरी होला भनेर चाहिँ हामीलाई पनि प्रश्न गरिरहेको थिए।
यसको एउटा उत्तर छ, विचारमा स्पष्ट हुनुपर्छ। र पहिलो कुरा। दोस्रो कुरा के हो भने स्वयं हाम्रो दलित बस्तीका जनसमुदायले पनि निरुत्साहित नभएर, हतोत्साहित नभएर आत्मबलका साथ हामी पनि एक खालको मानव हौँ होइन, हामीसँग काटेपछि उही रगत आउँछ, हामी पनि एउटा मानव हौँ भन्ने हैसियत उहाँले पनि राख्न सक्नुपर्छ। र अर्को कुरा के हो भने यो अहिले छुवाछुत भन्दा पनि पहिलो कुरा त सरसफाइ हो। हेर्नुहोस्, अहिले सहजै यो क्वेसन गर्दा अनर्थ नहोला, हाम्रो थुप्रै खालका नेपाल सरकारको जुन अहिले निजामती होस् चाहे राष्ट्र सेवकमा थुप्रै खालका हाम्रो दलित प्रतिनिधिहरू हुनुहुन्छ। यहीँ पनि थुप्रै धेरैचोटि प्रतिनिधि भएर आउनुभएको छ। शिक्षकै भनौँ अथवा निजामतीमै भनौँ अथवा प्राविधिकमै भनौँ, तिनीहरूले त इन्ट्री अलाउड त छैन नि, नो इन्ट्री त भनेको छैन नि त क्षेत्रीले, होइन? उनीहरूसँग सहकार्य त गरिरहेछ नि। तर मैले यो बारम्बार भन्ने गरिरहेको छु, तपाईँहरू सुध्रिनुहोस्। पहिलो कुरा सरसफाइमा ध्यान दिनुहोस्। यो बिस्तारै तपाईँ मोडिफाई हुँदै जान्छ, भइसकेको छ, करिब करिब भएको छ। र अर्को अलि पुरातन शैलीका मान्छेहरू, हिजोका केही मान्छेहरूलाई यो लाग्न सक्छ, त्यो मान्छेको पुस्ता हस्तान्तरण भयो भने यो पनि सँगै हस्तान्तरण हुन्छ भन्नेमा म विश्वस्त छु। र अलि धार्मिक समस्या पनि हो, त्योलाई पनि बिस्तारै चाहिँ मोडिफाई गर्न सकिन्छ।
एउटा दुर्गमको जनप्रतिनिधि चुनावी बाचा गर्यो, निर्वाचित भयो, निर्वाचन जितेर आयो। 5 वर्ष कार्यकालमा तपाईँले छोटो समयमा यहाँका जनताको चित्त बुझ्ने गरी धेरै ठाउँमा काम गर्नुभएको रहेछ। यो अन्य ठाउँको कुरा सुन्दा चाहिँ हाम्रो स्थानीय तहले केही गर्न सकेन भनौँ न, सिंहदरबारको अधिकार गाउँ गाउँ पुगेन भन्ने उखान गर्छन्। तपाईँलाई चाहिँ कसरी सम्भव भयो? भाग्यमानी भएर हो कि
यो दुईवटा कुरा हुन्छ। जसरी चाहिँ एउटा कर्ममा विश्वास गर्नुपर्छ पहिलो कुरो। अब धेरै यो गर्दाखेरि फेरि अलि फरक अर्थ लाग्न सक्छ। धेरैको पुरातन ती जुन पुरातन शैलीका मान्छेहरूको र हिजोका चाहिँ सांस्कृतिक मूल्य मान्यताका साथ अगाडि बढ्ने केही मान्छेहरू पनि हुन्छन्। तिनीहरूको भनाइ के हुन्छ भने भावीको रेखा भन्ने हुन्छ क्या। भावीको रेखाले कोरेर सबै चिज हुने भइदिएको भए घरैभित्र बसेर डाक्टर हुनुपर्ने, घरैभित्र बसेर चाहिँ पाइलट हुनुपर्थ्यो, होइन? त्योमा हामी विश्वास गर्ने परेन। हेर्नुहोस्, हामी स्पष्ट कुरा
के सत्ता चाहिँ एकदम राम्रो रहेछ क्या? प्रदेश सरकार सङ्घले भने जतिको बजेट हालिदियो, अलिक विकास गर्न सहज भयो।
त्यो होइन, त्यो होइन। पुँजीले तपाईँ यो मानेमा तपाईँले अब यो विषय डाइभर्ट भयो, पैसाले नै विकास हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। पहिलो कुरा विचारले विकास गर्ने हो, पहिलो कुरा विचारले विकास गर्ने हो। पैसाले नै विकास हुन्छ भन्ने हो भने तपाईँ एउटा उदाहरण दिन सक्छु, तपाईँले भर्खरै यो मिडियाहरू पनि मैले देखाएको छु, दुनैको जुन दुनै जोगाउ कार्यक्रम, बजार बचाउ कार्यक्रममा अरबौँ पैसा छ, त्यो पैसाले के विकास भएको देख्नु भएको छ? त्यो त म त देख्दिनँ। हेर्नुहोस्,
भनेपछि जगदुल्ला गाउँपालिका डोल्पाको मात्रै नभनौँ, देशकै विकासमा मात्रै होइन कि विचारमा पनि अगाडि छ।
यो यस्तो हो। म के भन्छु भने कुनै पनि विश्व इतिहासमा हेर्नुहोस्, होइन, हिजोको विश्व इतिहासको कुरा गरौँ, त्यति मात्र नभएर हामी के भन्छौँ भने विकास पैसाले विकास गर्ने कुरा होइन।
विचारले विकास गर्ने कुरा हो। एउटा पैसा नै चाहिँदैन भन्ने कुरो त होइन, त्यो एउटा आधारभूत आवश्यकता परिपूर्तिको हो र बाँकी भनेको विचारले विकास गर्ने हो। एउटै उदाहरण म भन्छु, यो जुन 4 नम्बर वडाको हाम्रो यो छाचुदेखि यहाँसम्मको सडक न्यूनतम तपाईँ 8 किलोमिटर छ। 8 किलोमिटर तपाईँ अहिले जुन अहिले प्राविधिक नेपाल सरकारको प्राविधिकहरूलाई तपाईँ डिजाइन गर्न लगाऊ, इस्टिमेट गर्न लगाऊ, न्यूनतम 8 करोडको टेन्डर हुन्छ। हाम्रो 1 करोड 48 लाखमा तपाईँ ट्र्याक ओपन भएको छ, हार्ड ड्रग सहितको ट्र्याक ओपन भएको छ भने त्यो विचार हो। काम गर्नुपर्छ, यो बाटो हाम्रो हो, हामीले प्रयोग गर्नुपर्छ, हामीले बनाउनुपर्छ भन्ने विचार भयो भनेपछि भयो। होइन, यो राज्यको पैसा हो, हामीले खानुपर्छ, केही गर्नुपर्छ, यो विकास, यो बाटो चाहिँ हामीलाई आवश्यक छैन भन्ने बुझ्यो भने त्यसरी विकास हुँदैन। त्यसैले मेरो पहिलो मेरो विचार त के हो भने विचारबाट हामी धनी हुनुपर्छ, विचारले विकास गर्नुपर्छ। विचारलाई विकास गर्ने हो भने विकासमा कुनै समस्या आउँदैन, अवरुद्ध पनि हुँदैन। जनता आफै चाहिँ यी बुटा मात्र हामीले हस्तान्तरण गरेका छौँ, बुटा मेरो होइन, हाम्रो गाउँपालिकाको होइन, बुटा तपाईँहरूको है। यो बुटा भनेको तपाईँको यो पेन्सन बाली हो। हामी एउटा स्कुलिङ पनि हुनुपर्छ। मैले जब कि विचारको कुरा गर्ने बेला हाम्रो स्कुलिङबाट विकास भएको छ, सही स्कुलिङ हुनुपर्छ। जस्तो एउटा ओखरको बुटाको आयु न्यूनतम 200 वर्षदेखि 300 वर्ष छ भनेपछि हाम्रो मान्छेको औसत आयु 60 वर्षको छ कि छैन? नेपालीको अहिले औसत आयु 60 वर्ष भनेपछि मैले रोपेको बुटा मेरो नाति पनातिसम्म हुने भने पेन्सन बाली त्यो हो कि यो मकै हो, आलु हो? विचारमा विकास गर्नु पर्यो नि। तपाईँले रोपेको, तपाईँले मेहनत गरेको फल तपाईँको 3 वर्ष पछाडि मान्छेले उपभोग गर्न पाउनेछ, तपाईँले यति गरिदिनुहोस् भनेपछि उहाँले उत्साहित भएर गरे नि त। भने जागिर भनेको श्रीमान र श्रीमतीलाई मात्रै हो। हेर्नुहोस् है, हामी योमा प्रश्न छौँ कि यो फलफुल खेती भनेको पेन्सन बाली हो, हेरेर खाने बाली हो। एकचोटि दुःख गर्यो त्यसपछि त त्यो बुढालाई हेरेर खाने हो नि त। हो, विचारमा चाहिँ परिपक्व भएन भने कहाँबाट विकास हुन्छ? हो, त्यसैले मैले भन्न खोजेको यहाँ हो, त्यही यसै गरेर हरेक विकासमा, पूर्वाधार विकासमा मैले स्कुलिङबाटै विकास गर्न सफल भएँ।
तपाईँले
मलाई प्रदेश सरकारले थुप्रै बजेट दिएर पनि, बजेट त नआएको होइन, सपोर्ट भएकै हो। प्रदेश सरकारले पनि धन्यवाद दिनैपर्छ, सङ्घीय सरकारले पनि धन्यवाद दिनैपर्छ। आधार त त्यो हो नै, तर त्यो आधारलाई भएको चिजलाई सही सदुपयोग गर्नु नै विकास हो, भएको चिजलाई सही ठाउँमा पुर्याउनु नै त्यो विकास हो भन्ने कुरामा हामी प्रष्ट छौँ।
यो विकासको मात्रै कुरा होइन, हरेक गाउँपालिकाभित्र जाने हो, स्थानीय त गाउँमै भनौँ, टोलमै भनौँ न, विरोधीहरू एकदमै भेटियो। यो गाउँपालिकाभरिका जनतालाई चाहिँ कसरी चित्त बुझाउनु भएको छ? एउटा पनि विरोधी भेट्न पनि गाह्रो हुने।
यो त मैले फेरि फेरि अहिले तपाईँले भनिहाल्नुभयो, मैले भने नि पारदर्शिता पहिलो कुरा। कुनैको चिजमा पनि दूरदर्शिता र पारदर्शिता भएन भने बल्ल विरोध हुन्छ, त्यसमा मान्छेहरूको चाहिने आक्रोशित हुन्छ, उनले आफ्नो एजेन्डा उठाउन पाउने ठाउँ रहन्छ। हामीले कुनै पनि लुज पोइन्ट नराखेर, कुनै पनि प्वाल नराखेर होइन हामीले काम गर्न सक्यौँ भने चाहे प्रतिपक्ष होस्, चाहे सत्तापक्ष होस्, चाहे कुनै जोसुकै भए पनि त्यो औँला उठाउने ठाउँ रहँदैन। त्यसमा पनि उही विचारकै कुरा आउँछन्। पहिलो कुरा हो
विकास गरेरै चाहिँ विरोधीको मुख थुनिदिनु भयो।
त्यो विकासभन्दा पनि मैले भनिहालेँ यो पारदर्शिता, दूरदर्शिता। पहिलो कुरो त हामीले के गर्यौँ भने विचारलाई पहिलो प्रश्न पार्यौँ, हामी यो गर्दैछौँ है भनेर ओपनली हो क्या। हामीले कोठाभित्र चाहिँ त्यो गरेको कुरा होइन क्या, ओपनली हामी यो गर्दैछौँ है। अनि कसरी कसले विरोध गर्ने ठाउँ छ र? अनि तपाईँहरूको चाहिँ रोजाइ के हो त? तपाईँहरूको आवश्यकता के हो त? प्रत्येकको घरमा गएर आवश्यकता पहिचान गरेको काममा अनि विरोध हुन्छ त? र त्यसपछि पारदर्शिता, अनि बजेट कति हो त? 5 लाख। जनताले 5 लाख सुनेको छ, बिचमा 1000 खायो भने फलानाले खायो भन्ने भइहाल्छ नि त। अनि पारदर्शिता भयो भने अनि कहाँबाट विरोधी हुन्छ र एउटा। त्यसैले अब यो कारणले पनि जनताले कुरा उठाउन नसकेको एउटा त्यो। र अर्को कुरा के हो भने हामी कसैमा चाहिँ नि म यो हाम्रो अहिलेको कार्य समिति गाउँपालिकाको जुन अहिले कार्यपालिका र गाउँसभा लगायतका सम्पूर्ण हामीसँग हिँड्ने सहकर्मीहरू जस्तो राष्ट्र सेवकहरूले पनि जुन हाम्रो एउटा नीति तथा कार्यक्रममा चाहिँ नै सहभागी भएर जुन नीति अनुसार नै अनुशासित ढङ्गले, म त के भन्छु भने पहिलो कुरो मान्छे अनुशासित हुनुपर्छ र सबभन्दा अनुशासनमै सबै चिज अनुशासनसँगै भर पर्छ भन्ने हो। त्यसैले अर्को पक्ष के छ भने जुन अहिले समग्र विकासको कुरा र अन्यथा कुराहरू पनि जहाँसम्म मान्छेमा अनुशासन र मैले अघि पनि भने समाज निर्माण गर्ने कुरामा सुशासनको कुरा पनि आउँछ, मुस्कानसहितको सेवाको कुरा पनि जोडिन्छ। यो सबै कुरा मिलाउन धेरै सहज छैन। हामी धेरै समस्याको बिचबाट यहाँसम्म पुगियो। पुग्ने क्रममा हामी पहिलो एउटा कुरा म यही तपाईँहरूकै एउटा कुरा म के राख्न चाहन्छु भने जुन अहिले सङ्घीयताको पहिलो अभ्यासमा एउटा नेतृत्व गर्न दिनुहुने सम्पूर्ण जुन हाम्रो जगदुल्लावासीलाई आभार प्रकट गर्न चाहन्छु र साथै हामीले थुप्रै खालका यहाँ समस्याहरूको बावजुद पनि यहाँको जनताको मनमुटुमा रहेर काम गर्ने अवसर दिने सबै जनतालाई पनि फेरि आभार प्रकट गर्न चाहन्छु। यसमा मैले जोड्न खोजेको के हो भने मैले अघि नै भने सूचाङ्कहरू कुरा छन्, त्यसभित्र जुन हामीले गर्न खोजेका सुशासनको कुराहरू पनि यहाँ जोडिन्छ।
तपाईँले सूचकाङ्कको कुरा गर्नुभयो, अब कार्यकाल सकिनै लाग्दा चुनावी बाचा अनुसार कति चाहिँ काम गरे या कति चाहिँ बाँकी रहे, अपुरो रहे मेरो कार्यकालमा भन्ने के छ?
मैले भनिहालेँ नि, अब यसमा के छ भनेपछि अब संरचनागत हिसाबले आधारभूत आवश्यकताहरू सबै गरियो। अब मेरो दुईटा कुरा मात्रै बाँकी छ, मलाई दुईटा, हाम्रो दुईटा मात्रै बाँकी छ। यो शैक्षिक सुधारलाई चाहिँ पूर्ण रूपमा चाहिँ विकसित गराउन, जुन हाम्रो लक्ष्य अनुसार चाहिँ लक्ष्यको बिन्दुमा पुर्याउन यो बाँकी नै। यो फेरि अब कस्तो भइदियो भने यो एकैचोटि हुने चिज पनि नभएर हो। र अर्को भनेको अब मेरो यो जुन अब यहाँको मान्छेलाई आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउनु पर्छ, यहाँको चाहिने व्यक्तिहरूलाई व्यावसायिक बनाउनु पर्छ। मान्छे चाहिने यो खाली दिमाग नै शैतानको बास हो भन्छ, मान्छेलाई खाली राख्नु हुँदैन भन्ने चाहिँ मेरो मूल मान्यता हो। अब यो दुईटा चिज चाहिँ बाँकी छ, अन्यथा चिजहरू करिब करिब चाहिँ हामीले सम्पन्न गऱ्यौँ भन्ने हो। र यस सँगसँगै पहिलो कुरा त नीति हो। त्यसभित्र के जोडिन्छ भने सुशासनको कुराहरू जोडिन्छ, पद्धतिको कुराहरू जोडिन्छ। मैले अघि भने जस्तै तपाईँले विरोध किन भएन भन्ने कुराहरू यो सुशासनभित्र पर्ने कुराहरू हो। हाम्रो ओडासम्म सबै सर्कुलरहरू, क्लियर सर्कुलरहरू छन्। त्यहाँ खटिएका सबै राष्ट्र सेवक कर्मचारीदेखि लिएर वडा प्रतिनिधिदेखि लिएर पारदर्शिताको कुराहरू जोडिएको छ। त्यसैले नै यो सरकारप्रतिको मान्छेको क्वेसन उठाउने ठाउँ नरहेको हो। त्यसैले यसमा हामी सजग छौँ। पहिलो कुरो सुशासन नै पहिलो एजेन्डा हो। पहिलो कुरो सुशासित गर्नु पर्यो, त्यसपछि अनुशासित बनाउनु पर्यो। मान्छेलाई अनुशासित पनि त बनाउनु पर्यो नि त, जनतालाई अनुशासित पनि त बनाउनु पर्यो नि त। त्यसपछि अनुशासित बनाइसकेपछि अनि मात्र विकासको सम्भव छ भनेर हामी पहिलो वर्ष त घर दैलो अभियान नै गऱ्यौँ। हामी यो खालको कार्यक्रम गर्दैछौँ। हामीहरू जनताहरू यसरी जानुपर्छ र हाम्रो राष्ट्र सेवकहरू यसरी प्रस्तुत हुँदैछ भन्ने कुराहरू त हामी थुप्रै खालको स्कुलिङ गर्दै गइसकेपछि अहिले जनता त हामीलाई उल्टै स्कुलिङ गर्ने भइसक्यो। एक सेकेन्ड हुन त कहाँ छ फलाना भन्नेसम्म चाहिँ नै सचेत भइसक्यो।
भनेपछि अर्कोचोटि चुनावमा उठ्दा पनि ढुक्कले जित्ने अवस्था भयो।
त्यो त अब जनताको चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। त्यो त मलाई के लाग्छ भने गलत नगर्ने, जनताले सही मूल्याङ्कन गरिहाल्छ, त्यसमा मलाई कुनै डाउट छैन। र अब त्यो त जनताकै भरमा पर्छ।
अब बाहिरका मान्छे, तपाईँका जनता, आम मानिसले यो जगदुल्ला गाउँपालिका आएर घुमेर गइसकेपछि तपाईँलाई चाहिँ सम्बोधन गर्ने नाम, उसको परिचयसहित भन्छु म। यहाँ चाहिँ गाउँमा डुल्दाखेरि चाहिँ हाम्रो कर्णालीमा चाहिँ अर्को जनार्दनको जन्म भयो भनी अनि यहाँ भ्रमण गरेर जाने मान्छेले पनि रुकुम जस्तै गरी विकास चाहिँ जगदुल्ला गाउँपालिकामा भएछ भनेपछि कर्णाली प्रदेशमा अर्को जनार्दनको जन्म भएछ भन्छन् तपाईँलाई। यो सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो सुन्दा त मलाई गर्व नै लाग्छ। अब विशेष गरेर के हो भनेपछि म यहीमै गर्वान्वित छु। पहिलो कुरो त के हो भने मैले जसरी लक्ष्य लिएर अगाडि बढेँ यसमा म एक्लै एकल प्रयासले यहाँ पुगेँ होइन। जसरी विश्लेषण गर्ने अधिकार सबैको छ, तर यो कुरा मैले अघि पनि जोडेँ, समग्र गाउँपालिकाको कार्यपालिका, त्यसपछि गाउँसभा लगायतका राष्ट्रसेवक सम्पूर्ण कर्मचारी, त्यो मात्रै होइन के, मैले अघि नै भने नि, पहिलो कुरो त यहाँको जनता हो। जनतालाई मैले के मोहनी लगाएँ त्यो उहाँलाई थाहा होला होइन, तर जुन हामीले बोलेको, हामीले दिएको स्कुलिङ अनुसार जनता चलिदिएपछि अनि मात्र सम्भव भएको हो कि। एउटै कुरा मैले जोड्न खोजेको के हो भने जसरी मैले बजेट हाल्दै जाने, बजेट चाहिँ केन्द्रित गर्दै जाने, त्यहाँको जनताले त्यहाँको क्वालिटी क्वान्टिटीलाई चाहिँ मापन नगरेर काम गरिदिएपछि त म सफल त हुँदैन नि। त्यो क्वालिटी क्वान्टिटीको चाहिँ परिणाम निकाल्नुको लागि त जनता सचेत हुनु पर्यो, जनता जागरुक हुनु पर्यो, जनता उठाउनु पर्यो, जनतालाई जोगाउनु पर्यो। एउटै कुरा म यहाँबाट के भन्न चाहन्छु भने यो मैले केही शैली प्रभाकरबाट सिकेकै हो। तपाईँ प्रभाकरको शैली हेर्नुहोस्, उहाँ पनि त नेपालको अहिले होइन 77वटा जिल्लाको मध्येको यहाँ उहाँ पनि एउटा प्रतिनिधि हो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा प्रत्येक महिना जनतासँग हातेमालो गर्दै अगाडि हिँडेको सामाजिक सञ्जालमा हामी प्रत्येकचोटि देखिरहेका छौँ। जनताको प्रतिनिधि भइसकेपछि जनतासँग आबद्ध हुनु पर्यो, जनतासँगै रहने प्रतिनिधि हुनुपर्छ, जनतासँग हिँड्न जान्नु र जनतासँग रहन सिक्नुपर्छ, अनि मात्र नेता भइन्छ। अनि जनता मत लिँदाखेरि जनतासँग आउने र त्यसपछि जनतालाई चाहिँ बिर्सिने हो भने त्यो प्रतिनिधिलाई विकास पनि गर्न सक्दैन, ऊ जनताको नेता पनि हुन सक्दैन। म त के भन्छु भने यो धेरैले नेताको भाषा प्रयोग गर्छ, तर म नेताको भाषा प्रयोग गर्ने मध्येमा परेन। हेर्नुहोस्, हामी जनताको कारिन्दा हो। जनताले विश्वास गरेर यो काम गर भनेर हामीले पठाइसकेपछि हामी जनताको साथमा रहने हो, जनताको आवश्यकतामा रहने हो, जनताको सुखमा रमाउने हो, जनताको दुःखमा चाहिँ हामी रुन सिक्नुपर्छ, अनि मात्र जनताको चाहिँ कारिन्दा भइन्छ, नत्र भने यो सम्भावना छैन। अहिले 21औं शताब्दीको जनता हो, भले त्यो 2 दिन कति ठगेर त्यो ठग्न सकिँदैन। हेर्नुहोस्, त्यो कुरामा हामी क्लियर छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अब यहाँसम्म तपाईँहरू आफ्नो कष्ट गरेर दुःख गरेर यहाँको केही लुकेका, यहाँ जुन छिपेका कुराहरू, जुन मान्छेभित्र रहेका कुराहरू बाहिर निकाल्नको निमित्त, प्रस्फुटन गर्नको निमित्त यहाँसम्म आफ्नो समय दिएर यहाँको जगदुल्ला गाउँपालिकाको समग्र जुन विशेषता पहिचानहरूलाई बाहिर निकाल्ने प्रयास गर्नुभएकोमा यहाँहरूलाई पनि हाम्रो गाउँपालिका र स्वयं मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको उत्तरोत्तर प्रगति र साथै हाम्रो केही अरू विशेषताहरू पनि फेरि पनि झल्काउने छ भन्ने विश्वास दिलाउन चाहन्छु। हस्त, धन्यवाद।